कि आमा
तिमी जस्ता मान्छे दुईटा कुट्छन् ल बुढाले।
पखेटार हाल्दा आलु खान्दा मलाई टाइम लाग्यो, अब के गर्ने अब भन।
चाहिँ स्वाट्ट चाक चाक सुकाउनु पर्यो भने टक्क यो चिज खायो भने चाहिँ।
त्यसो गर्नु पर्यो भने।
हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ साला भेना छौँ, सुरज ब्लग 39K अनि म नाताले चाहिँ साइनो साला भेना। स्वागत छ सालोलाई मेरो ब्लगमा।
धन्यवाद मेरो भेना।
अनि
यो टिकटक भिडियोमा चाहिँ सबैले सपोर्ट गरिदिनु होला। मलाई जति सपोर्ट गर्नुहुन्छ उहाँलाई पनि त्यति नै सपोर्ट गर्नु होला।
हस्, thank you. So हामी चाहिँ आज यसो ढोरपानतिर छौँ। मौसम पनि एकदम क्लियर गरेको छ। हामी यसो घुमघाम अनि त्यतिर बस्ने, यसो गफगाफ गर्ने, चिया गफ, घुमघाम, युट्युब गफ, टिकटक गफ अनि सोसियल मिडियाको गफहरू चाहिँ गरिरहेछौँ।
त्यस्तै छ, सपोर्ट गर्नु होला सबैले।
सो त्यही हो, बिहान बिहानै हाम्रो भेट भइरहेछ। हिजो साँझ आउनुभएको थियो, एकदम ठुलो झरी परेको थियो, त्यही भएर बेलुका बस्न पाइएन। सो अहिले चाहिँ यसो भेटघाट गरेर चिया गफ गरिरहेछौँ, त्यही नै हो होइन।
सेटिङमा भन्नु
बेलुका सेटिङमा गए
सेटिङमा होइन है, सेटिङमा भेना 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 सेटिङ।
सालाको सेटिङमा गएको, यिनको सेटिङ मिलेन। सो त्यही भएर अहिले मुख सुक्खा गराएर आएको छ नि। त्यही हो। भोलि चाहिँ हाम्रो त्यहाँ जाने भन्ने कार्यक्रम छ। सो को को गइन्छ थाहा छैन, भिडियोमा देख्नुहुनेछ। त्यही नै हो, भोलिको भिडियो हेरिदिनु होला।
धन्यवाद।
सो अलराइट गाइस, हामी चाहिँ अहिले यहीँ घर अगाडि नै छु म। दिपक छन्, दिपकसँग टक्क यसो अस्तिको भिडियो पनि राम्रो भइरहेको थियो। अनि के छ दिपक,
हजुर ठिकै छ सर। म चाहिँ अब एउटा तरुणले गीत गाउनु बोलाइ थिइन् यता छेन्डुङ भेन्डुङतिर।
कहाँ हो? त्यस्तो मेसो मिल्छ भने हामीलाई पनि लगेर जाऊँ न।
तपाईँहरू मोटरसाइकलमा, म चाहिँ दुईवटा बाइकमा जाने हो।
दुईवटा बाइकमा भन्नाले
दुईवटा खुट्टा हुन्छ नि त, बिना तेलको बाइक चलाउँछु कि म फेरि।
पात्दै दौडिने हो क्या?
दौडिने हो, यसलाई गइदिने हो।
ल ठिक छ। अनि तरुनीको नाम भन नि त।
तरुनीको नाम चाहिँ खिमया भण्डारी भन्छन्।
ओ my God, Khimaya Bhandari. ल खिमाया भण्डारीलाई मेन्सन गरिहाल्नुहोस् है गाइस।
खिमया भण्डारी भन्छ।
यो चाहिँ अब दिपकले नाम भनिहालेछन्, खिमाया भण्डारी चाहिँ उसको गर्लफ्रेन्ड अरे।
अब काठमाडौँमा बुढिरहेको कालो कालो ट्याक्सी छल्की छल्की नहेरेर उता जाने सेक्सी भन्थे बुढाबुढी।
कसैले आँखा नलाइदिनु होला ल। ल यहाँ चाहिँ आज हाम्रो वडा सदस्यले घर बनाएर यत्रो ठुलो दरबार ठडाउनु भएको अनि सर्ने कार्यक्रम भइरहेछ।
म माथि चढेछन् लु
उता पर बस्नुहुन्थ्यो यो घर बनाउन्जेलसम्म।
लौ, म त अब जान्छु बिहान।
अहिले चाहिँ लथालिङ्गै छ, सामानहरू छरपष्ट छ। 4-5वटा रेडबुल खोल्ने भन्ने कुरो भएको छ। साउने यता हेरिदिनु त, यता हेर्नु न यता। हो किचन उहाँ चाहिँ सेफ हो यहाँको, यो होटलको। अब यो होटल उद्घाटन हुँदैछ छिट्टै नै। सबैजना ढोरपाटन आउनुभयो भने यहाँ बस्न आउनु होला। अब यहाँ सेवा सुविधा युक्त होटल उद्घाटन हुँदैछ। उहाँ चाहिँ यहाँको सेफ हो, अर्ग्यानिक खाना बनाउनुहुन्छ। फेरि सेफ भनेर पुरै त्यो चाइनिज अनि त्यसपछि इन्डियन त्यस्तो होइन, यहाँ अर्ग्यानिक खाना पाक्छ।
Chilli chicken, butter chicken, side
होइन त्यस्तो होइन, यहाँ चाहिँ अर्ग्यानिक खाना मात्रै पाक्छ। सो त्यही नै हो, अर्ग्यानिक खाना खाने, ढोरपाटन आउने, ढोरपाटनको टेस्ट लिने मान्छेहरू आउने हो कि यहाँ भनेको।
यहाँ पुरै
यहाँ चाहिँ बाहिरको चाइनिज टेस्ट लिन आउने होइन नि त, होइन।
के के
सो त्यही नै हो, यहाँको माइला छोरा यिनी हुन्, जेठा छोरा यिनी हुन्, बाउ तिनी।
यहाँ त
अनि बाउ र छोराको चाहिँ अनुहार चाहिँ मिल्छ है, मिल्छ। अब खै अलि त आउनु न, अलि त आउनु न, यता आउनु न।
ओ हामी चाहिँ
हामी चाहिँ पाहुना पऱ्यौँ। मेरो महल चाहिँ त्यही हो, मेरो त्यो ठुलो दरबार चाहिँ त्यही हो होइन।
ढोरपाटनमा चाहिँ यस्तो यस्तो गोपी पनि पाइन्छ नि यहाँ। तपाईँको गाउँघरतिर छैन होला।
आमा यता, छोरा यता, बाउ यता।
दिपक भन्ने चाहिँ जेठो छोरो हो क्या।
हो यो हाम्रो चाहिँ
जेठो छोरो दिपक। ओ my God, खै खै ल्याउ त, यो त बब्बाल भएको छ त।
यो हाम्रो चाहिँ
यो यस्तो यस्तो नमुना चाहिँ ढोरपाटनतिर मात्रै हुन्छ है। यो चाहिँ यहाँ चाउमिन बनाउन हो कि के बनाउनु लिएर आएर कुनामा राख्यो होला नि, अनि त्यसपछि यसले फेरि अर्को फल दिन लागेछ। सो एकदमै बब्बाल भएको छ यो। एकचोटि देखाउँ है त, दामी भएको छ यहाँ। कस्तो फलबाट पनि फल उत्पादन भएको जस्तो भयो कि यो त होइन ढोरपाटनमा। ल ठिक छ। सो त्यही नै हो। अब यिनी को रे तिमी?
बिरुवा
यो घरको को पर्छौ रे?
बच्चा।
बच्चा। अनि यो घरको माइला छोरा, जेठा छोरा, जेठा छोरा त फेरि आइटमको छ नि।
ए तेरि झम्के पुतली हो
अनि बाउ चाहिँ यिनी हुन्। उनी चाहिँ पाहुना अब सुरज भ्लग 39 के भइहाले। अनि उहाँ चाहिँ दिपकको मम्मी। सो त्यही नै हो होइन। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, रमाइलो भ्लग आउँछ आजको चाहिँ।
यो खुर्सानी मकको पात
अगाडिको भ्लगहरू पनि हेरिदिनुपर्छ। त्यसो अब अगाडिको भ्लगमा धेरै सपोर्ट गर्नुपर्छ, सबैजनालाई धन्यवाद छ। सो यस्तै यस्तै भिडियो आइरहेको छ, किप वाचिङ गाइज है त। अब उहाँहरूको बसाइसराई चाहिँ आज टक्क हुँदैछ। अनि सामानहरू सरपस्त छ, यहाँ पसल पनि हो। अनि उता खाद्यान्नको सामानहरू यस्तो छ, रासन पानीहरू होइन भित्र अनि बाहिरतिर। रेडबुल खोल्ने भने खै त रेडबुल बेइज्जत भइसक्यो कि यहाँ।
भिडियो गरेछ मान्छेले।
उहाँ अब टिकटकमा जान्छ, युट्युबमा जान्छ, फेसबुकमा
के
नचला त भनेको
जान्छ।
यत्रो घर बनाएर 10-20 रुपियाँको रेडबुल नखेल्ने भन्ने कुरो भयो के हो?
अहिले चाहिँ अडियन्स के
खुर्सानी
सो
अब बुढाले चाहिँ हाम्रो रेडबुल खोल्ने कुरा भइसकेको छ।
तरिम छन्।
अब खै रेडबुल ल झिकिहालौँ त बुढा, ल
खाइहालौँ होइन।
मामासिरी झिकिहालौँ त ल।
ओ my God, मामा भान्जा हो, छोरी फकाउनु लाग्यो के तिमीले फेरि?
हामी मामा खाइदिन्छन्।
छोरी भएका जति सबैलाई मामा भन्ने काम चाहिँ यो राम्रो होइन है।
होइन होइन, चाहिनै पर्छ होइन तपाईँको र मेरो त के हो
छोरी भएका जतिलाई यिनको पोलिसी के हो भन्दा, यो सुरज सालाको पोलिसी के हो भन्दा, राम्री छोरी घरमा भयो भने मामा भनिहाल्छन् है फेरि,
हो
तर म त मामै हो हुन त मलाई भन्ने त ठिकै स्वाभाविक कुरा।
मामा मान्छे भनिहाल्छन्। यिनको बानी व्यवहार अलिक खराब छ के।
अरू ठाउँ चाहिँ छोरी हुनेलाई मामै भनेर चाहिँ साइनु
यिनको पोलिसी यिनको त्यस्तो छ के।
पर्नेलाई नि मामा भन्ने,
त्यस्तै यस्तै
राम्री छोरी घरमा देख्यो भने त मामा भन्, मामा मान्छे छैन लगाइहाल्ने के बानी केटाहरूको फेरि।
फेरि राम्री राम्री चाहिँ केटी देख्यो भने।
होइन
त्यस्तो गर्छन्।
होइन होइन, साइनो परेन, म त्यस्तो काम गर्दैन कहिले पनि।
अब सालाको चाहिँ आज नाइट ड्युटी सक्सेस भएन, सो स्याड न्युज है। आँखा साखा भित्र हालेर मामा गाँजा खाएर झ्याप भयो जस्तो भएछ त दिपक।
हाइड्रोलिकमा छैन बुकिङ चाहिँ
आइया
हाइड्रोलिक चाहिँ काम गरेन के।
धतुरो तान्दैनौ दिपकले।
धतुरो अब तान्ने सुरु आएछ है, यहाँ सिगरेट नभएर हो।
ल ढोरपाटनमा बस्ने अर्ग्यानिक धतुरो, एकदम धतुरे है यिनी चाहिँ।
धतुरो
धतुरो चाहिँ हानेको हाने तानेको ताने।
म चाहिँ
धतुरो खै यता देखाइदेऊ त तिम्रो धतुरो तान्ने भाँडा ल्याउ त। सो भाँडा चाहिँ यस्तो रहेछ है, धतुरोको भाँडा यस्तो छ यिनको।
यसमा चाहिँ भरेर रन्काइदिने
यो भाँडाबाट धतुरो तान्छन् यिनले है।
खै धतुरो हेर,
धतुरो
धतुरो तान्ने भाँडा चाहिँ यो यिनको, अनि योबाट धतुरो खाइराख्ने।
धतुरो हो कि गाँजा हो?
गाँजा
धतुरे हुन् कि एक नम्बरको धतुरो। ल सो हाम्रो धतुरेले अब धतुरो चाहिँ खाइरहेछन् होइन। तपाईँले मलाई किन झुट बोल्नुभयो? अस्ति त्यो डम्फु बनाएर लिएर आउँछु भनेर डम्फु नलिएर तपाईँलाई भाइरल गराउने इच्छा थियो यार तपाईँको।
हो, तपाईँको कुरा त एकदम राम्रो कुरा हो त नि। म आलु चाहिँ कसले खनिदिन्छ नि त, अखेतर हालेर आलु खन्दा मलाई टाइम लाग्यो, अब के गर्ने, अब बनाउने।
यस्तो त फेरि
लभर हो नि फेरि, लभर धतुरो लभर।
अलि उता सर्नु पर्यो ल।
म चाहिँ
सो त्यही नै हो होइन। यिनले चाहिँ अब धतुरो मजाले यस्तो अर्ग्यानिक धतुरो, यो भनेको औषधिको रूपमा प्रयोग गर्छन् यिनले चाहिँ। यसले चाहिँ भुँडीसुडी लागेको होइन, त्यस्तो त्यस्तो केही भएको छ भने चाहिँ स्वाट्ट चाकसाक सुकाउनु पऱ्यो भने ट्याक्क यो चिज खायो भने चाहिँ यिनको
त्यसो गर्नु पर्यो भने
तपाईँको
जस्तै हुन्छ। अलि तिम्रो त खप्पर पनि सुकेछ क्या फेरि, चाक मात्रै सुक्यो भन्दा त।
होइन, मेरो खपर सुक्ने पनि त अब मेरो चाहिँ तरुणहरूले जम्मै चार्जर खतम पारे के हेर्नु,
गफना खप्पर चाट्दिएर
जम्मै टोकेर बर्बाद पारे।
सुतेको बेला कुकुरले चाटे मात्रै।
होइन, तरुणहरू मलाई आँखा छड्कै आँखा लाग्छन्।
मान्छे पनि रूपन्ते छ नि त तिमी त। आमा बब्बाल बब्बाल, दामी दामी यार, कस्तो दामी है। सो
कहाँ हो तपाईँको घर? म त्यहाँकै लोकेसन ट्याग गरेर पुलिस पठाइदिन्छु के।
होइट,
होइन, मेरो घर चाहिँ ढोरपाटन नगरपालिका 5 अधिकारी चौर पर्छ।
के नाम रे तिम्रो? दिपक सापकोटा होइन र?
मेरो नाम चाहिँ दिपक सापकोटा।
सो त्यही नै हो।
दिपक सापकोटा, सापकोटाहरू नि यस्तो खाने रहेछ नि त।
होइन, यो चाहिँ हाम्रो यो नेस्टन डक्टरहरूले पनि युज गर्नुहुन्छ यो मलाई प्रत्येक हो।
यिनी कहाँ सापकोटा हुन्छ, यिनी चाककोटा हुन् के?
यस्तो नभन्नु खै, टिकटकमा जान्छ फेरि, टिकटकमा जान्छ। आइया मैले त
बब्बाल औषधिको रूपमा प्रयोग गर्छ होइन, मान्छे पनि लास्टै ह्यान्डसम हुन् कि यिनी त।
वाउ बाबा
यो बुझ्यो भनेपछि यो चाहिँ औषधि हो, नबुझेपछि यो चाहिँ एकदम अपराधी पनि हो।
सही हो, बुझेरै खाएको हो नि त
हो, त्यसैले
हो
तिमीले त होइन। सो अस्ति चाहिँ मैले भनेको थिएँ नि त, अब तिमीले चाहिँ तिमी चाहिँ तरुनीको खोजीमा छौ, 35 वर्ष नागेको 40 वर्ष नकाटेको होइन, कोही हुनुहुन्छ भने
हो हो हो,
बिहा गर्नु भएको छैन?
चाहिँ खबर गर्नु होला भनेको त तिमीले पाइहालेछौ।
मैले बिहा गरेको छैन।
के भण्डारी भन्थ्यौ अरे? खिमकुमारी होइन? ए खिममाया भण्डारी, वा
खिम्मया भण्डारी।
खिम्मया भण्डारी, खिम्मया भण्डारीलाई बिहा गर्ने अब
वा कस्तो राम्रो
अब भदौ दसैँ बेला चाहिँ बिहा गर्ने भन्ने हाम्रो कुराकानी छ।
हो।
हो
ल ठिक छ।
होइन? ल अब उता तपाईँको ओडातिर बस्न छोडेर किन ढोरपाटन पनि बस्छ?
हो, म चाहिँ ढोरपाटन, म पहिलेदेखि
हाम्रो पाण्डेजी, तपाईँ यसरी झुट बोल्नु भएन यार।
हजुर,
डम्फु कहिले बनाउनुहुन्छ भन्नुहोस् त? तपाईँको डम्फु हेर्ने एकदमै
डम्फु अब आज बल्ल बुहारी आउँदैछ औलाबाट।
के को छालाको बनाउनुहुन्छ? कुकुरको छाला?
घोरलको, त्यस्तो नभनौँ न, घोरलको छालाको।
घोरलको छालाको?
हजुर, घोरलको।
घोरल चाहिँ कहाँबाट ल्याउने त नि?
घोरल मेरो माथिबाट पिल्माबाट आइसक्यो छाला।
ओ my God, छाला यसो घोडाको छालाको बनाउने रे उहाँले चाहिँ।
तपाईँको
ए हत्तेरी।
सो ढेङ्ग्रो चाहिँ घोडाको छालाको बन्दो रहेछ गाइस। उहाँले चाहिँ अब 3-4 दिनमा चाहिँ लिएर आउनुहुन्छ, अनि म तपाईँहरूलाई उहाँ छमछम्पी नाचेको अनि त्यसपछि झाँकीको त्यो पहिरनहरू पहिरेको त्यो सबै कुराहरू देखाउने छु।
हजुर हजुर, नै नै, एकदम एकदम,
ढाँट्नु त भएको होइन नि, स्योर लिएर आउनुहुन्छ नि? ओके, जसरी नै आउनु होला है।
पहिलोचोटि हो,
हजुर हजुर।
पिताको घर चाहिँ
भिडियो गरेपछि नि मैले फेरि त्यहाँ आउनुपर्छ नि।
यता त घरै छैन मेरो।
यहाँ यो घरको कान्छा साउको है, छोरा कान्छा छोराको, अनि यिनी त जेठा छोरा
हजुर हजुर।
होइन, चर्खरको तिर छ,
भइहाले, माइला छोरा तिनी त्यो बाइकमा चढेको होला, कान्छा छोरा नि।
त्यो त बाइकतिर।
तिन भाइको अनुहार उस्तै छ के, टक्क मिल्दो जुल्दो।
ल ल ठिकै छ।
जान्छु भनेको त्यो तपाईँको त्यो के हो?
त्यही नै हो।
कि आमा?
तिमी जस्ता मान्छे दुईटा कुट्छन् ल बुढाले, थर्रै कुट्छन् के।
ए थर्रै कसरी कुट्ने हो?
खै त्यो त थाहा भएन, सुरुमा तिमी जे भन्यो भने त्यही गएर त्यहाँ भन, ढुक्क कुट्छन् के बुढाले। ल ढुक्क।
ए मलाई ढुक्कै कुट्छन् है नाक।
यो नाक छ नि, नाक त बाङ्गो यता फर्किन्छ क्या तिम्रो,
ए सिधा छैन
सिधा नाक अहिले सिधा छ। बुढालाई
नके मेरो नाक यता फर्किन्छ कि उता?
हाने पनि यस्तो हुन्छ, यस्तो बाङ्गो फर्किन्छ क्या, साँच्चै हो।
ए म जस्तो लान्ने साँच्चै
एक थरमै ठ्वाइँ पार्छन् के,
हामीले त
होइन तपाईँलाई त थरै पार्छन् के, तपाईँलाई त थरै पार्छन् के, तपाईँलाई त दिपकले त कुट्छन् एकै लटमा होइन, हो कि नै भन त?
म जस्तोलाई
होइन म त कुर्दैन बा।
दिपक म त नाइँदैन देखेको, म त नाइँदैन भएको छन्। म त बुढो मान्छे हुँ र म जस्तोलाई थर पार्ने मान्छेलाई त उतिखेरै लगिदिन्छु।
तपाईँ जत्रै छन् नि, तर तपाईँ पनि जमानामा त कराटे खेल्नु भएको रहेछ कि होइन?
के कराट नखेलेको मान्छे हो
एक लट फाइट देखाइदिनुहोस् त, फाइट देखाइदिनुहोस् न यस्तो।
के? कहाँ उहाँ देखाइदिनु हो?
ल जाऊँ न त, अनि जाऊँ न त, किन ढिलो गर्ने त शुभ कार्यमा होइन? ल फाइट हेरिहालौँ त। ल ल ल fight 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 fight, yes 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 yes, wow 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 wow. Karate त बबाल। बुढाले त शरीरै सिरिङ्गै गर्ने र तर कराटे जमानामा कराटे खेलेर रहेछ नि त।
म कस्तो मान्छे हो?
अलराइट गाइज, म चाहिँ अब ट्याक्क अफिसतिर जाँदै हो। हाम्रो जय साहब, म यहाँ आउनुहोस् त।
अफिस जानु ब्रो।
उहाँ र मैले अब एकै ठाउँ हुनु त काम गर्ने नि, सो हामी अफिस जाँदैछौँ। आज गुड फ्राइडे, हाम्रो ड्युटी सकेर हाफ टाइमको ड्युटी हुन्छ, टक्क ड्युटी भ्याएर आइन्छ होइन।
लगाएर आइन्छ।
अनि आज क्यारम बोर्ड खेल्नुपर्छ ल बाजी, हजार हजार होइन, खाजाबाजी खेल्नुपर्छ,
हजार हजार है।
मसित खेल्ने भए खेल्नु हजार हजार, मसित खेल्ने भए
खाजाबाजी खेल्नुपर्छ। तर डल्ला सालाले त खतरै हान्छ यार तिमी त। हाम्रो रुट चाहिँ कस्तो दामी देखिएको है बाटो हेर त, बब्बा। त्यही हो, हरियाली त जताततै सरर छ होइन सुरसाला।
हो। सबैले चाहिँ अब हाफ टाइमको पछिको क्यारम बोर्डको भिडियो पनि आउँदैछ सबैले।
अब हामी आज र भोलि चाहिँ हामी उसमा सुरज ब्लग 39 के सँगै हुन्छौँ एक ठाउँमा। दाजु नमस्कार, कहाँ हिँड्नुभयो?
म यता जाने।
ए ल ठिक छ, त्यही हो। भिडियोलाई
भिडियो गर्दा गर्दै आज टक्क बसेर थम्बनेल बनाउन सिक्नुपर्छ तपाईँ।
keep watching guys till the end. योभन्दा आनन्द के हुन सक्छ र गाइस? हाम्रो अफिसको नजिकै चाहिँ टक्क च्याउको रुखहरू होइन, आनन्द हरियाली, यस्तो टुप्पोहरू फुलहरू हेर्नु यस्तो दामी होइन। योभन्दा आनन्दित ठाउँ त कहाँ हुन सक्छ र नि साला? के के हो, कस्तो लाग्यो? ठिक छ नि, यहाँ व्यवस्थित गर्नुपर्ने धेरै छ यहाँ। अब यो मात्रै खडा भएको छ, सो अब व्यवस्थित भयो भने चाहिँ बब्बाल दामी हुन्छ। फुलहरू फुलिरहेछन्। अल्ल अल्ल, कुर्ची लिएर आएको हो। के रे तिम्रो नाम? यता हेर न, हेरेर भन, के नाम तिम्रो?
रोशन।
रोशन के हो?
बिका।
मलाई के भन्ने हो?
मामा।
कसको मामा रे म?
रोशनको।
रोशनको मामा हो कि होइन?
हो।
तिमीलाई किन चेपा भन्छन् त? हँ? अनि तिमीले रक्सी खाएर अस्ति नै मातेको थियौ रे त हो? किन खाएको त रक्सी? हँ? किन खाएको रक्सी? कसले दिएको रक्सी खान? कसले दिएको रक्सी खान? हँ?
माथि छ नि।
को? कति कति बोतल खाएको रक्सी? एक बोतल रक्सी खाएको? स्कुल जान्नौ तिमी? हँ? जान्नौ? माछा मार्न जान्छु जान्नौ? पा मार्न जान्छौ? के पनि जान्नौ?